आज कुन जीवनमा छौँ? I am something, I am nothing, yeah God is everything. Healing ministry र रिडिम मिनिस्ट्री हामीले देखिन्छ उसको उहाँको जीवनबाट, तर उसले किलिङ मिनिस्ट्री किन गर्यो भन्दाखेरि उस कहाँ थियो I am something. दोस्रो लाइफमा हेर्छौँ भने अनि त्यहाँ गोठालो हुँदै गर्दाखेरि, प्रवासी हुँदै गर्दाखेरि, अनि मिदानमा हुँदै गर्दाखेरि उसले चाहिँ आफैलाई रित्याएको छ। म कोही होइन प्रभु भन्ने जीवन जिएको छ। I am nothing भनेर चाहिँ मोशाले भनेको छ। अरू वचनहरूमा हामीले त्यही पाउन सक्छौँ। आज I am nothing भन्दैछ मोशाले। जब बोलावटपछि चाहिँ परमेश्वरको महान काम गर्दैछ मोशाले कि बोलावटपछि उजाड स्थानमा चाहिँ ठुला ठुला उदेकको काम गर्दै गर्दाखेरि मोशाले भनेको छ। अरू खण्डहरूलाई हामीले आधार मानेर भन्दैछु मैले। मोशाले भन्दैछ गड is everything. सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। तपाईँहरू आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने विश्वास गर्दछु। र यो समय हामी परमेश्वरको वचन प्रेरितको पुस्तक 7 अध्यायबाट हेर्नेछौँ। प्रेरित 7 अध्यायको 20 पददेखि 41 पदसम्म हामी हेर्नेछौँ। यो समय वचनको निम्ति हामी परमेश्वरसँग अगुवाई माग्नेछौँ, बिन्ती गर्नेछौँ। परमेश्वरले यो वचनमा प्रकाश हालिदिनु भएको होस्। यो खण्डहरूले, यी पदहरूले भनेका कुरा के रहेछन् भन्ने कुरा बुझ्न सकौँ भनेर हामी यो समय सबैजनाले प्रभुसँग बिन्ती गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। यो समय हामी प्रेरित 7:20 देखि 41 पदसम्म हामी हेर्न जाँदैछौँ। यसभित्र लुकेका गहिरा अनि गुप्तका कुरा, प्राचीन अनि भेदका कुरा, व्यवस्था अनि उदेकका कुराहरूलाई तपाईँले हामीलाई बताउन चाहनु भएको छ। ती कुरालाई हामीले बुझ्न सकौँ प्रभु। यो वचनबाट दायाँ बायाँ होइन, तर तपाईँ परमेश्वरले आज के भन्न खोज्नु भएको कुरा हामीले बुझ्न सकौँ र मैले पनि बताउनमा तपाईँ परमेश्वरको शरण लिँदैछु। प्रभु, तपाईँले सहायता गर्नुहोस्। पिता, पुत्र, पवित्र आत्माको उपस्थिति यो समय दिनुहोस्। प्रभु, हामी यो समय यो वचनलाई तपाईँको हातमा अर्पण गर्दछौँ। प्रभु, तपाईँको रगतले बाँध्दछौँ, कुनै पनि बाधा नआएको होस्। वचनले सिकाउन खोजेको सत्यतालाई यो समय प्रकट गर्नको निम्ति पवित्र आत्माले हामी प्रत्येकलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् अनि बिन्ती प्रार्थना गर्दै माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। यो समय हामीले प्रेरितको पुस्तक 7:20 देखि केही खण्डहरूलाई हामी हेर्नेछौँ। अनि प्रेरितको पुस्तकको लेखक चाहिँ लुका हुन्। लुका एक डाक्टर पनि हुन् र पावलको एकदमै मिल्ने नजिकको सहकर्मी पनि हुन्। अनि धेरै पावलसँग प्रचार यात्रा पनि गरिसकेका एकदमै इतिहासकार पनि हुन्। अनि उनले चाहिँ यो पुस्तकमा लेख्नुको कारण भनेको चाहिँ यो मण्डली इतिहास र को विषयमा, येशू ख्रीष्टको विषयमा अनि अझ धेरै जान्न चाहिँ एकजना थियोफिलस भन्ने व्यक्तिको इच्छा रहेछ। पहिला लुकाको पुस्तक चाहिँ थियोफिलसलाई सम्बोधन गरेर रोमी अधिकृतलाई चाहिँ पहिल्यै पावलले पहिलो पुस्तक लेखिसक्नु भएको थियो। अनि त्यो पुस्तकबाट पनि अझ बृहत रूपमा इतिहास लेख्ने इच्छा पनि भएर हुनसक्छ र थियोफिलसको आग्रहमा पनि अनि उनले लुकाले चाहिँ यो पुस्तक चाहिँ प्रिय थियोफिलस भनेर लेखेको छ। उहाँ चाहिँ एउटा रोमी नागरिक, एउटा चाहिँ माननीय, हाम्रो नेपाली भाषामा भन्यो भने एकजना सभासद व्यक्तिलाई सम्बोधन गर्दै लेख्नुभएको पुस्तकमा चाहिँ प्रेरितहरूको काम, मण्डली इतिहास, येशू ख्रीष्टको स्वर्गारोहण, पेन्टिकोसको दिनमा येशू पवित्र आत्माको आगमन अनि त्यस पश्चात पवित्र आत्माले कति साह्रो काम गर्नुभयो भन्ने कुरा चाहिँ लुकाले चाहिँ बताउँदै बताउँदै हुनुहुन्छ। अनि त्यसै बिचमा चाहिँ अनि विभिन्न पावलको सेवकाई, रोमको यात्रा र संसारभर चाहिँ येशू ख्रीष्टको चाहिँ एउटा मिसन चाहिँ बृहत रूपमा चाहिँ प्रचारिएको एउटा इतिहास चाहिँ को रूपमा चाहिँ प्रेरितको पुस्तकलाई हामी लिन सक्दछौँ। अनि यो पुस्तक हामीले सुरुवाती चरणमा हेऱ्यौँ भने यहाँ चाहिँ मण्डलीमा जब सतावट आउँछ, जब पवित्र आत्माको काम हुँदछ अनि पवित्र आत्माको कामले गर्दाखेरि धेरै मानिसहरूको बिचमा सुसमाचार प्रचार भइसकेको कारणले चाहिँ अब यहुदी अनि त्यति बेलाका अनि प्रधान पुजारीहरूले चाहिँ एकदमै क्रिस्चियन विश्वासीहरूलाई चाहिँ एकदमै दुःख दिइरहेको अवस्थामा अनि एकदमै त्यो ताडना दिइरहेको अवस्थामा मण्डली इतिहासको सबभन्दा पहिलो शहीदको रूपमा हामीले स्टिफनसलाई लिन सक्छौँ। अनि उसलाई चाहिँ धेरै मानिसहरूले चाहिँ ढुङ्गाले हानेर मार्न लागेको परिस्थितिमा, मर्नै लाग्दाखेरि चाहिँ अन्तिम सास बाँकी रहँदाखेरि चाहिँ उनले चाहिँ येशू ख्रीष्टको साक्षी बनेको कुरा चाहिँ हामीले 20 देखि 41सम्म चाहिँ हामी हेर्न सक्छौँ। आज यतिलाई मात्रै हेर्छौँ, तल अझ धेरै छन्। दाउदको विषयमा बताएको छ। अनि यहाँ अगाडि हेऱ्यौँ भने अब्राहमदेखि सुरु गरेर चाहिँ येशू ख्रीष्ट चाहिँ साँच्चीकै हामी प्रत्येकको मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हामी प्रत्येकको निम्ति आउनुभएको हो। अनि तपाईँले येशू ख्रीष्टलाई मात्र नभइकन चाहिँ पहिलाको अगमवक्ताहरूलाई पनि त्यति बेलाका मानिसहरूले, हाम्रा पुर्खाले चाहिँ विश्वास गर्न सकेनन् अनि भन्ने कुरा चाहिँ उसले चाहिँ छरपष्ट हुनुको लागि, अरूलाई सम्झाउनुको लागि र त्यति बेलाको प्रधान पुजारी र ढुङ्गाले हानेर मार्दै गर्दाखेरि चाहिँ त्यहाँनिर भएको त्यो भिडलाई चाहिँ सुसमाचार सुनाइरहेछ। उसले चाहिँ अब्राहमदेखि लिएर मोसासम्म, मोसादेखि लिएर दाउदसम्म, अनि उसको छोराले मन्दिर बनाएको कुरालाई लिएर अनि परमेश्वरको येशू ख्रीष्ट चाहिँ को विषयलाई टच गराएर चाहिँ यो सुसमाचार चाहिँ लेखेको कुरा हामी भेटाउन सक्दछौँ। अब हामी पढ्नेछौँ 20 पददेखि 20 र 21मा चाहिँ हामीले मोसाको प्रारम्भिक जीवन र शिक्षाको विषयमा हामी पाउन सक्छौँ। यहाँ यस्तो लेखेको छ, यसै बेला मोसाको जन्म भयो। तिनी परमेश्वरको दृष्टिमा सुन्दर थिए। तिनी 3 महिनासम्म आफ्ना पिताको घरमा पालिए। तिनी बाहिर फ्यालिएपछि फारोकी छोरीले तिनलाई उठाएर लगिन् र आफ्नै छोरा तुल्याएर पालिन्। मोसालाई मिश्रीहरूका सारा विद्यामा शिक्षा दिइन्थ्यो र मोसा आफ्ना वचन र काममा शक्तिशाली भए। आमेन। यहाँ चाहिँ पहिलो खण्डहरूलाई हेर्छौँ भने यहाँ चाहिँ मिश्र देशमा अघि नै पनि बहिनीले पढ्नुभयो, त्यहाँ चाहिँ मोसालाई कसरी बचाइएको थियो भन्ने कुरा हामी सबैले थाहा छ। जब उनीहरू मिश्र देशमा चाहिँ अब अनिकाल, माफ गर्नुहोस्, इसरायलमा अनिकाल पर्यो। अनिकाल छल्नको निम्ति याकुबको सन्तान र योसेफ सहित चाहिँ त्यहाँ मिश्र देशमा चाहिँ योसेफ बेचिँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अनिकाल छल्न चाहिँ धेरै मानिसहरू चाहिँ इसरायलबाट चाहिँ मिश्रमा गएको कुरा हामीलाई थाहा छँदैछ। अनि त्यो छल्दै गर्दाखेरि तिनीहरू त्यही भूभागमा चाहिँ वृद्धि हुँदै बढ्दै बढ्दै गएको र त्यहाँका मिश्री राजाले चाहिँ योसेफलाई नचिन्ने राजा, दोस्रो राजा आइसकेपछि चाहिँ अब चाहिँ हिब्रूहरू चाहिँ बढ्यो भने चाहिँ अब हाम्रो कुलको लागि, हाम्रो यो देशको लागि खतरा हुन्छ भनेर चाहिँ के गरेको थियो त भन्दाखेरि हिब्रूहरूको जन्मेको प्रत्येक सन्तान अनि छोरा मान्छेलाई चाहिँ मार्ने उर्दी चाहिँ त्यति बेलाको राजाले दिएको कुरा हामीले पाउन सक्छौँ। अनि मोसा चाहिँ अनि 3 महिनासम्म उसले आफ्नो आमाले चाहिँ लुकाइराखेको परिस्थितिमा अनि टोकरीमा अघि नै पढ्दाखेरि हामीले स्पष्ट भइसक्यो, यर्दन नदीमा बगाएको र यर्दन नदीबाट चाहिँ मोसालाई चाहिँ रिसिभ फेरि फारोको छोरीले गर्नुभएको र उहाँ चाहिँ बचिनु भएको कुरा हामीले भर्खरै पढिसक्यौँ। अनि त्यस पश्चात चाहिँ अब मोसा चाहिँ हेर्ने हो भने मोसाको जीवनी हामी हेर्दैछौँ। मोसा चाहिँ सारा विधामा चाहिँ शिक्षा पाएको व्यक्ति रहेछ। हेर्नुहोस्, मिश्रीहरूको सारा विद्यामा शिक्षा पाएको व्यक्ति रहेछ र मोसा चाहिँ आफ्नो वचन र काममा शक्तिशाली थिए भनेर बताइएको छ। आज यो खण्डलाई सरसर्ती हामीले हेर्दै गर्दाखेरि परमेश्वरमा एकचोटि मोसाको जीवनलाई हामी यो समय सम्झौँ। अहिले मोसाको जीवनलाई मैले तिनवटा पार्टमा चाहिँ डिभिजन गरेको छु। यो खण्डलाई हामीले हेऱ्यौँ भने तिनवटा पार्ट छ। पहिलो पार्ट 40 वर्षको उसको जीवन छुट्टै छ मोसाको। दोस्रो पार्टमा 40 वर्षको जीवन फेरि अर्को छुट्टै छ र तेस्रो पार्टमा फेरि 40 वर्षको अर्को जीवन छुट्टै छ। अहिले हामी हेर्दैछौँ, अहिले पहिलो पार्ट हेर्दैछौँ, 1 वर्षदेखि 40 वर्षको उमेरसम्मको पार्टमा चाहिँ मोसाको शिक्षा दरबारमा भएको छ, राजमहलमा ऊ हुर्केको छ, अनि ऊ सारा विद्यामा अनि एकदमै पर्फेक्ट भएको छ, सबै मिश्रीहरूको विद्या सिकिसकेको छ, वचन र काममा शक्तिशाली छ मोशा। अनि यो चाहिँ 40 वर्षभित्र भएको कुरा हो है। अनि तर तल आएर 23देखि हामीले केही खण्डहरू हामीले हेऱ्यौँ भने, 29सम्म हेऱ्यौँ भने हामीले पाउन सक्छौँ कि अब मोशा चाहिँ 40 वर्ष भइसक्यो, अब म मेरो प्रजाहरूलाई भेट्न जान्छु भनेर ऊ चाहिँ बाहिर गएको कुरा हेरौँ है त। जब तिनी 40 वर्ष भएका थिए तब आफ्ना मिश्रीहरू इस्राएली दाजुभाइहरूलाई भेट गर्ने इच्छा तिनको हृदयमा उठ्यो। आफ्ना जातिहरूमध्ये एकजनामाथि अन्याय भइरहेको देखेर तिनले त्यसलाई रक्षा गरे र त्यस अन्याय गर्ने मिश्रीलाई मारी आफ्ना भाइहरूमाथि भएको अत्याचारको बदला लिए। अनि यो 40 वर्षसम्मको जीवनमा हेऱ्यौँ भने मोशामा अब सबै कुराको शक्ति छ, शिक्षा छ, बल छ, सामर्थ्य छ, सबै विद्यामा निपुण छ। अनि मोशाले को जीवनलाई हेर्छौँ भने त्यति बेला ऊ चाहिँ आफूमा आफैले भन्दैछ कि I am something. त्यो चाहिँ माइन्ड सेटको चाहिँ छ मोशा। यो वचनलाई हामी हेर्छौँ भने किन भन्दाखेरि यहाँ चाहिँ सबै बल, शक्ति र विद्यामा पर्फेक्ट थिए भनेर चाहिँ बाइबलले बताएको छ पहिलो 40 वर्षको जीवनमा। अनि 40 वर्षको जीवनमा मोशाले I am something भनेर घमण्ड गर्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ उसले मिनिस्ट्री एउटा सेवकाई गर्न खोजेको छ, एउटा सेवा गर्न खोजेको छ। के सेवा त भन्दाखेरि अब मिश्रीहरूले चाहिँ धेरै हिब्रूहरूलाई चाहिँ अत्याचार गरेको रहेछ। अनि त्यो अत्याचारलाई चाहिँ देखि नसकेको कारणले चाहिँ गएर चाहिँ अनि उसले चाहिँ एकजना मिश्रीलाई मारिदिँदछ, होइन त? अनि मारिदिन्छ र तलतिर आएर हेऱ्यो भने अझ हिब्रूहरू फेरि दुई आफ्नै जाति झगडा परिरहेको अवस्थामा चाहिँ उसले गएर भन्छ, किन तिमीहरू चाहिँ आफ्नै जातिहरूबिच चाहिँ झगडा गरिरहेको छौ त भनेर चाहिँ मोशाले सोध्दै गर्दाखेरि अनि त्यसले भन्छ, तँ चाहिँ हाम्रो न्यायकर्ता बन्नु पर्दैन, अस्ति मिश्रले मारेको जसरी तैँले हामीलाई मार्ने भनेर त्यस्तो भाव व्यक्त गरेको कारणले मोशा चाहिँ अब उसले चाहिँ आफ्नो देश छोडेर भाग्नुपर्ने अवस्था आउँदछ। अब यो कुरालाई एकदमै राम्रोसँग सारमा भन्नुपर्दाखेरि मोशाले चाहिँ आफूमा भएको बल, शक्ति, तागत, विद्या र घमण्डको कारणले चाहिँ गर्न खोजेको मिनिस्ट्रीमा चाहिँ एउटा फेल खाएको छ। परमेश्वरले गर भनेर नहराइकन गरेको मिनिस्ट्री थियो। खासमा परमेश्वरले तलतिर आएर हेऱ्यो भने उसलाई चाहिँ छुटकाराको मिनिस्ट्री, हिलिङको मिनिस्ट्रीको लागि चाहिँ उसलाई चाहिँ कलिङ थियो। तर उसले आफ्नै शक्ति, बल, विद्यामा चाहिँ मिनिस्ट्री गर्न खोजेको कारणले चाहिँ आज उसलाई चाहिँ हिलिङ र रिडिङको मिनिस्ट्री होइन, तर उसले चाहिँ किलिङ मिनिस्ट्री, एकजना व्यक्तिलाई मारेको छ, बल, शक्ति, तागत लगाएको छ। अनि जुन बेला ऊ सबै कुरामा हेर्ने भने पोख्त छ। हामीले सांसारिक दृष्टिकोणबाट हेर्ने हो भने मोशामा विद्या छ, शक्ति छ, राजमहलमा हुर्किएको छ। अर्को अर्थमा भन्ने हो भने ऊ राजा धर्मपुत्र भएको कारणले राजाको संज्ञा, भावी राजकुमार पनि हो। सबै कुरा पर्फेक्ट हुँदाखेरि परमेश्वरले चाहिँ चलाउनु भएन मोशालाई, परमेश्वरले डाक्नु भएन कि तैँले चाहिँ मेरो प्रजालाई चाहिँ यस्तो दुःखमा मैले परेको देखाएको छु, छुटकारा गर्नुपर्छ भनेर मोशालाई बोलाउनु भएन। तर मोशा आफै गए, परमेश्वरले जा भन्दाखेरि गएको होइन, तर मोशा आफै गए र उसले चाहिँ आफ्नो सबै कुरालाई त्यागेर ऊ चाहिँ भाग्नुपर्ने अवस्थामा आएको छ। कतिपय जीवनमा तपाईँ र मेरो यो मैले तीनवटा जीवनलाई 40 40 40 40 40 40 तिनवटा लाइफलाई हामी आज हेर्नेछौँ। अनि हामी कुन लाइफमा चाहिँ जिरहेछौँ? पहिलो लाइफ जसमा धन, सम्पत्ति, बल, होइन, विद्या सबै छ, तर परमेश्वरको कलिङ छैन, तर परमेश्वरको बोलावट छैन, परमेश्वरको उपस्थिति छैन, तर आफ्नै शक्तिमा गर्दैछ। त्यो लाइफ कतै तपाईँ र मैले त बिताइरहेको छैनौँ भन्ने एउटा पहिलो 1देखि 40 वर्षको जीवनलाई हेऱ्यौँ भने त्यसको सार चाहिँ हामीले भेट्न सक्छौँ। तर यो लाइफ होइन, परमेश्वरले ईश्वरीय मिसनका साथ बोलाउनुहुन्छ भन्ने कुरा हामी तलतिर आएर हेर्न सक्छौँ।
परमेश्वरले जा भन्दाखेरि हामी जाने हो, नजा भन्दाखेरि नजाने हो। त्यही भएर योभन्दा अघिल्लो खण्डमा नै मैले भनेको थिएँ, परमेश्वरले जा भन्दा जान्न नभन्, तर आफै जान्छु नभन्। आज मोशाको जीवनबाट सिक्नुपर्ने एउटा सत्यता यही हो कि परमेश्वरको आवाज र बोलावटलाई सुन्ने व्यक्ति हामी बन्नुपर्छ। उसले चाहिँ आफ्नो बल शक्ति शिक्षामा डिपेन्ड भएको कारणले आज आफ्नै जातिलाई छुटकारा दिनलाई पनि गर्न कोसिस गर्दाखेरि किलिङ मिनिस्ट्री उसले गरेको कुरा हामी भेटाउन सक्छौँ। एकजनालाई चाहिँ मारेर चाहिँ ऊ आफै भागिएको कुरा चाहिँ हामी भेटाउन सक्छौँ। अब कसैले पढिदिनुहोस्, 30 पददेखि 34 पदसम्म मोशाको बोलावट भएको छ। अनि यो बोलावट चाहिँ अर्को 40 वर्षको जीवन हो। पहिलो 40 वर्षको जीवनमा उसमा भएको घमण्डको विषयमा शिक्षा होइन, बल शक्ति तागतमा उसले चाहिँ आफ्नो मिसन स्थापित गर्न र आफूले एउटा असल काम गर्न खोजेकोमा ऊ फेल खाएर चाहिँ ऊ भागेको छ। यो चाहिँ कुरा चाहिँ हामीले भर्खरै पढेको खण्डहरूले बताउँछ। 20देखि केही खण्डहरूले चाहिँ हामीले 29सम्म चाहिँ हामीले यो पायौँ भने 30देखि अर्को जीवन सुरु हुन्छ मोशाको। यो कसरी पढिदिनुहोस् त।
40 वर्ष बितेपछि सिनै पर्वतको उजाड स्थानमा जलिरहेको कोठाको ज्वालामा एउटा स्वर्गदूत तिनी कहाँ देखा परे। जब मोशाले यो देखे तब तिनी यस दर्शनले छक्क परे र त्यो हेर्नलाई नजिक जाँदा परमप्रभुको यस्तो बाणी भयो, म तिम्रा पुर्खाहरूका परमेश्वर हुँ, अब्राहम, इसहाक र याकूबका परमेश्वर। मोशा काम्न लागे र तिनले त्यतातिर हेर्नेसम्म आँट गरेनन्। तब परमप्रभुले तिनलाई भन्नुभयो, तिम्रा खुट्टाका जुत्ता फुकाल, किनकि जुन स्थानमा तिमी खडा छौ त्यो पवित्र स्थान हो। मिश्रमा भएका मेरा प्रजाको दुर्दशा मैले देखेँ र तिनीहरूको बिलौना पनि सुने। तिनीहरूलाई छुटकारा दिन म ओर्लिआएको छु। अब आऊ, म तिमीलाई मिश्र देशमा पठाउनेछु।
धन्यवाद। अनि मोशाको पहिलो जीवन त्यो थियो भन्ने कुरा हामीले राजमहल थियो, राजकुमारको जस्तो त्यो गदीमा बसेको व्यक्ति थियो। दोस्रो जीवन हामीले हेऱ्यौँ कि अब मोशा चाहिँ अब मिदानमा भागेको छ भन्ने कुरा पायौँ। अनि त्यो मिदानमा भाग्दै गर्दाखेरि त्यो दोस्रो 40 वर्षको अन्तरमा चाहिँ यहाँ चाहिँ खुलाएको छैन, पुरानो करारमा हामीले भेटाउन सक्छौँ। अनि त्यो 40 वर्षको जीवन चाहिँ प्रवासी जीवन बिताउनु पर्यो। उसले आफ्नै शक्तिले चाहिँ काम गर्नु पर्दाखेरि मिदानमा ऊ भागेर गएको छ, ऊ एउटा विदेशी जीवन जिएको छ, एक्लो जीवन जिएको छ, अनि एउटा गोठालोको जीवन जिएको छ। अनि त्यो जीवन जिउँदै गर्दाखेरि चाहिँ उसले चाहिँ गरे, ऊ चाहिँ एकदमै नम्र भएको कुरा हामी अरू खण्डहरूमा हामी हेर्न सक्छौँ, त्यसमा हामी आज अध्ययन गर्दैनौँ। अनि त्यो 40 वर्षभरि अनि ऊ चाहिँ एउटा उजाड स्थान र त्यो मिदान देशमा र गोठालो भएर बस्दै गर्दाखेरि उसले चाहिँ आफ्नो पुरानो स्वभाव सबै नै मारिसकेको थियो। अस्ति हामीले हेर्दै गर्दाखेरि पहिलो वचनहरूमा हामीले हेर्ने भने नयाँ हुनुको लागि हामीले पुरानो स्वभाव सबै मार्नुपर्छ। अनि त्यो कुरा मोशाले मारेको कारणले आज राजमहलको शिक्षा, राजमहलको सबै यसो आराम र अनि त्यो मिश्रीहरूको त्यो सबै विद्यालाई उसले बिर्सिसकेर ऊ एउटा सामान्य गोठालो हुँदाखेरिको 40 वर्षपछि 80 वर्षसम्मको जीवन चाहिँ गोठालो र एकदमै लो त्यो जीवन हुँदाखेरि चाहिँ परमेश्वरले बोलाउनुहुन्छ। 80 वर्ष कटेपछि अब चाहिँ तैँले के गर्न सक्दैनस् भन्ने टाइममा चाहिँ परमेश्वरले चाहिँ बोलाउनुहुन्छ। या चाहिँ मोशाको कलिङको विषयमा भर्खर हामीले पढ्यौँ। अनि यहाँ चाहिँ मानव संरचना र शक्तिबाट टाढा हामी जब जान्छौँ, जब परमेश्वरको उपस्थितिमा हामी जान्छौँ, तब मात्र परमेश्वरले चाहिँ चुन्नुहुन्छ है भन्ने कुरा चाहिँ मोशाको जीवनबाट तपाईँ र मैले सिक्न सक्छौँ। किन भन्दाखेरि राजकुमार हुँदाखेरि परमेश्वरले बोलाउनु भएन, राजकुमारको जीवन हुँदाखेरि, तर राजकुमार होइन, उजाड स्थानको जीवनमा परमेश्वरले बोलाउनु भयो होइन। अनि राजमहलमा हुँदाखेरि बोलाउनु भएन, उजाड स्थानमा बोलाउनु भयो। राजकुमार हुँदाखेरि चाहिँ परमेश्वरले बोलाउनु भएन, तर गोठालो हुँदाखेरि चाहिँ परमेश्वरले बोलाउनु भयो है। अनि ऊ आफ्नै जातिको बिचमा हुँदाखेरि त्यति बेला बोलाउनु भएन, तर एउटा परदेशी भएर कमजोर व्यक्ति भइसकेपछि, नम्रता स्वभाव धारण भइसकेपछि, उसले आफ्नो आइडेन्टिटीलाई चाहिँ मारिसकेपछि चाहिँ परमेश्वरले बोलाउनुहुन्छ कि इस्राएलमा मैले मेरो प्रजाको दुःख देखेको छु, अब तँ गएर चाहिँ केही गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि मोशाले चाहिँ यहाँ चाहिँ गएको र आफ्नो मिनिस्ट्रीले चाहिँ सुरु गरेको कुरा चाहिँ हामीले भर्खरै पढ्यौँ। अनि सिनै पर्वतमा चाहिँ अनि परमेश्वरले बोलाउनु हुँदाखेरि चाहिँ ऊ चाहिँ परमेश्वरको उपस्थितिमा नजिक गएको कुरा हामी पाउन सक्छौँ है। सिनै पर्वत भनेको चाहिँ 10 आज्ञा दिएको पर्वत, परमेश्वरको पर्वत पनि भन्छ, अर्को होरेब पर्वत पनि छ, होरेब पर्वत पनि। तर सिनै पर्वतमा मोशाले धेरै लामो समयसम्म परमेश्वरको उपस्थितिमा समय बिताएको छ। आज ऊ एकदम नम्र कमजोर भएर चाहिँ मसँग केही छैन प्रभु भनेर आफू एकचोटि सरेन्डर भएर परमेश्वर आफैले चलाउनुहोस् भनेर परमेश्वरको उपस्थितिमा गइसकेपछि पुरानो आइडेन्टिटीहरूलाई सबैलाई मारेर चाहिँ परमेश्वरको बोलाउलाई थाहा पाइसकेपछि मात्रै परमेश्वरको एउटा काम गर्न सकेको र परमेश्वरको उपस्थितिमा ऊ छिरेको र एउटा पृथ्वीकै नम्र व्यक्ति मोशा भएको कुरा चाहिँ हामी बाइबलमा तपाईँ र मैले भेटाउन सक्छौँ। अनि सिनै पर्वतमा चाहिँ जलिरहेको पोथ्रामा चाहिँ दर्शन देखेको कुरा भर्खरै हामी पढ्यौँ। अनि सिनै पर्वतले चाहिँ यो देखाउँछ कि परमेश्वरको उपस्थितिलाई देखाउँछ। आज तपाईँ र म पनि परमेश्वरको उपस्थितिमा जानुपर्छ। हरेक कुरा गर्दाखेरि परमेश्वरको उपस्थितिबाट हामी बाहिरियौँ भने चाहिँ हामी चाहिँ भाँडिन्छौँ। परमेश्वरको उपस्थितिबाट हामी टाढा गयौँ भने हामी चाहिँ असफल हुन्छौँ। परमेश्वरको उपस्थितिमा हामी रहेनौँ भने अघिको जस्तै हिलिङ मिनिस्ट्री गर्नु खोज्दै गर्दाखेरि किलिङ मिनिस्ट्री जस्तो हुन्छ र जसको कारणले ठुलो प्रभाव आफैमा ठुलो सङ्कट निम्तिन्छ। यसैले म तपाईँ र मलाई चाहिँ हामी सबैलाई उत्साह यो छ कि परमेश्वरको उपस्थितिमा हामी जाउँ। परमेश्वरले बोलाउँदै हुनुहुन्छ। मोशा जब नम्र भएर उसले सबै स्वभाव पुरानालाई त्यागेर ऊ चाहिँ गोठालो हुँदाखेरि परमेश्वरले बोलाउनु भएको कुरा हामीले भर्खरै हेऱ्यौँ। अनि यो जलिरहेको पोथ्राले यही देखाउँछ, परमेश्वरको उपस्थिति र पवित्रतालाई देखाउँछ। अनि हामी आज परमेश्वरको उपस्थितिमा बढ्दै गर्दाखेरि पवित्र जीवन जिउनु पर्ने कुरा पनि छ भने, अनि जलिरहेको पोथ्रामा दिएको सन्देशले चाहिँ यो पनि देखाउँछ कि येशू प्रभु आफैले नै भन्नुभएको कुरा नयाँ करारमा हेऱ्यौँ भने कि पुनरुत्थानको नि सन्देश दिन खोजेको छ। किन त भन्दाखेरि यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ परमेश्वरले आफ्नो नाम चाहिँ के भनेर भन्नुभयो त? म तिम्रा पुर्खाहरूका परमेश्वर हो, अब्राहम, इसहाक र याकोबका परमेश्वर। मोशा काम नलागे र तिनले त्यतातिर हेर्नेसम्म आँट गरेन। भन्नुको मतलब चाहिँ अब प्रभु आफैले भन्नुभएको छ, म चाहिँ मृतकहरूको परमेश्वर होइन, जीवितहरूको परमेश्वर। यसको मतलब यो पोथ्रालाई चाहिँ हामीले राम्रोसँग हेर्छौँ भने यहाँ चाहिँ परमेश्वरको उपस्थिति, पवित्रता, बोलावट मात्र छैन कि यहाँ चाहिँ पुनरुत्थान पनि मिसिएको छ। विश्वासीको पुनरुत्थान पनि मिसिएको ठाउँ हो। अनि त्यो ठाउँमा चाहिँ जब परमेश्वरले बोलाउनुहुन्छ अनि मोशाले चाहिँ परमेश्वरको आवाजलाई सुनेर अनि ठुलो काम इस्राएलीहरूको बिचमा गरेको कुरा हामी भेटाउन सक्दछौँ। आज तपाईँ र म पनि आज मोशाको जीवनबाट सिक्नुपर्ने कुरा यो हो कि I'm something होइन, म को हुँ भन्ने कुरा 40 वर्षको जीवन होइन। अनि दोस्रो जीवन छौँ कि कतै हामी चाहिँ एकदमै कमजोर भएर चाहिँ परमेश्वरमा बनिँदै गरेको जीवन 40देखि 80 वर्षको जीवनले त्यही देखाउँछ है। अनि त्यसपछिको जीवन फेरि बोलावट पछिको जीवन त्यहाँ चाहिँ अर्कै छ मोशा। आज तपाईँ र म तिनवटा जीवनमा कुन जीवनमा चाहिँ स्थिर छौँ होइन त? एकचोटि मनन गरौँ, आफैलाई परमेश्वरमा दाँजौँ, परमेश्वरको उपस्थितिमा हामी जाउँ। पहिलो जीवनमा घमण्ड छ, शिक्षाको, बलको, आफूसँग भएको राजमहलको है, आफ्नै ज्ञानको। दोस्रो जीवनमा मोशा आफू बनिन लाग्दैछ, आफू नम्र हुँदैछ, होचिँदैछ, गोठालो हुँदैछ, सामान्य व्यक्ति बन्दैछ, प्रवासी जीवन जिउँदैछ। 40देखि 80 वर्षको जीवन। अब फेरि तेस्रो जीवन सुरु हुन्छ बोलावटको र कामको। त्यसमा फेरि मोशा अझ बनिँदैछ, अझ बनिँदैछ। अब हामी 35देखि 41 सम्म पढ्नेछौँ। कसैले पढिदिनुहोस् ठुलो स्वरमा।
यही मोशा जसलाई तिनीहरूले कसले तिमीहरूलाई हाकिम र न्यायकर्ता तुल्यायो भनेर इन्कार गरेका थिए, तिनलाई परमेश्वरले पोथ्रामा देखा पर्ने स्वर्गदूतहरूद्वारा हाकिम र उद्धारकर्ता तुल्याउन पठाउनुभयो। यिनै मानिसले मिश्र देशमा, लाल समुद्रमा र 40 वर्षभरि उजाड स्थानमा उदेकका काम र चिन्हहरू गरिकन तिनीहरूलाई बाहिर ल्याए। ती तिनै मोशा हुन् जसले इजरायलीहरूलाई भनेका थिए, परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरू मध्येबाट तिमीहरूका निम्ति एकजना अगमवक्ता खडा गर्नुहुनेछ। यी तिनै मोशा हुन् जो उजाड स्थानमा भएको समुदायमा स्वर्गदूतसँग थिए, जुन स्वर्गदूतले सिनै पर्वतमा र हाम्रा पुर्खाहरूसँग बोलेका थिए र तिनले हामीलाई दिएका निम्ति जीवित दिनका निम्ति जीवित बाणीहरू पाएका थिए। हाम्रा पुर्खाहरूले तिनको आज्ञा पालना गर्न इन्कार गरे। तिनीहरूले तिनलाई पन्छाएर मिश्र देशमै फर्केर जाने मन गरे। तिनीहरूले हारूनलाई यसो भने, हाम्रा अघि अघि लाग्ने कोही देवताहरू हाम्रा निम्ति बनाइदिनुहोस्, किनकि हामीलाई मिश्र देशमा निकालेर ल्याउने यी मोशालाई के कसो भयो हामी जान्दैनौँ। ती दिनमा तिनीहरूले एउटा बाछोको मूर्ति बनाए र त्यसमा बलि पनि चढाए र आफ्ना हातको काममा खुसी बनाए। आमेन।
आमेन। यहाँ भर्खर हेर्दाखेरि यो अर्को जीवन सुरु भएको छ। 80 वर्षपछि 40 वर्ष फेरि थपेर 120 वर्षको जीवन भित्र भएका कामहरूको विषयमा। अनि मोशालाई चाहिँ इसरायली समुदायले अस्वीकार गरेको र अनाज्ञाकारितामा चाहिँ लागेको कुराहरू हामीले यहाँ सरसर्ती हेर्छौँ। र स्तिफनसले यही जोड दिँदै हुनुहुन्छ मर्ने अवस्थामा, मृत्युको अवस्थामा कि इसरायलले अस्वीकार गरेको व्यक्ति मोशा थियो। अनि मोशा एउटा परमेश्वरले पठाउनु भएको एउटा शासक या उद्धारकर्ता नै हुनुहुन्थ्यो भन्दै येशू ख्रीष्टको नि प्रचार गर्नुभएको छ। मुक्तिको निम्ति परमेश्वरले छान्नुभएको दुवै येशू र मोशालाई हो, तर तपाईँहरूले इन्कार गर्नुभयो भन्ने कुराहरू यहाँ कति कुरा पाउन सक्छौँ। अनि जुन घटनाको विषयमा आज स्तिफनसले इसरायलीहरूलाई चाहिँ कन्भिन्स गर्दैछ, सुसमाचार सुनाउँदैछ, त्यो घटना आज तपाईँ र मैले नि बुझ्नुपर्छ कि हामी कुन ठाउँमा छौँ, कुन श्रेणीमा छौँ भन्ने कुरा हामीले आफैले राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ अब यहाँ मोशाले धेरै अचम्मको काम गरे, तर पनि इसरायलीहरूले चाहिँ यहाँ चाहिँ गनगन गरेको कुरा। अनि यहाँ चाहिँ मोशा केही समयको लागि परमेश्वरको पर्वतमा बसेर दश आज्ञा लिँदै गर्दाखेरि अनि परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि त्यत्रो लाल समुद्रलाई चिरेको कुरा, 10वटा विपत्ति धेरै आएको कुरा त हामी सबैलाई थाहा छ है। त्यो विपत्ति सबैलाई बिर्सेर खान नपाउँदाखेरि परमेश्वरले झार्नुभएको स्वर्गको मन्नालाई पनि तिनीहरूले बिर्सेर, अनि मासु नपाउँदाखेरि त्यो उजाड स्थानमा बटाइका हुलो आएको कुरालाई पनि बिर्सेर यहाँ चाहिँ अब हाम्रो निम्ति अघि अघि जानको निम्ति एउटा देउता दिनुहोस् भनेर चाहिँ इसरायलीहरूले चाहिँ भन्दैछ। आज ती आज्ञा उल्लङ्घन गर्ने र परमेश्वरको कामलाई बिर्सेर हामी संसारपट्टि जाने व्यक्तिहरू होइनौँ। त्यो कुरा चाहिँ आज तपाईँ र मैले यो खण्डबाट सिक्न सक्छौँ। यदि तपाईँ र मैले परमेश्वरको आज्ञा र परमेश्वरको वचनलाई उल्लङ्घन गऱ्यौँ भने परमेश्वरले पनि त्यत्तिकै छोड्नुहुन्छ। स्वतन्त्रता तपाईँकै र मेरै हातमा छ। किनभने यहाँ तल भनिएको छ, आफ्नो हातको काममा तिनीहरू खुसी मनाए, बनाए, सुनको बाछा त बनाए आफ्नै त्यो गरगहनाले। तर यहाँ 42ले भन्छ, परमेश्वरले तिनीहरूलाई तिरस्कार गर्नुभयो र तिनीहरूलाई आकाशका मण्डलहरूको उपासना गर्न छोडिदिनु भयो भनेर भनेको छ। परमेश्वरले पनि छोडिदिनुहुन्छ। जब हामी परमेश्वरको उपस्थितिलाई हामी मनन गर्दैनौँ, जब हामी पवित्रताको जीवनलाई हामी त्यति फलो गर्दैनौँ, जब हामी परमेश्वरको वचनबाट बाहिर जान्छौँ र परमेश्वरको कृतिलाई बिर्सेर गनगन गर्छौँ, परमेश्वरले पनि यहाँ त्यसै छोडिदिनुहुन्छ, जे गर गर भनेर। परमेश्वरले त्यो स्वतन्त्रता आज तपाईँ र मलाई दिनुभएको छ। आज तपाईँ र मैले यो खण्डहरूबाट सिक्नुपर्ने कुरा 40 40 40 वर्ष भनेर मैले किन भने त भन्दाखेरि यहाँ हेर्नुहोस्, पहिलो 23 पदमा यहाँ 40 वर्ष भएपछि भन्ने शब्द प्रयोग भएको छ। 30 पदमा फेरि 40 वर्ष बितेपछि भनेको छ। फेरि 36 पदमा 40 वर्षभरि उजाड स्थानमा उदेकका काम र चिन्हहरू गरिकन तिनीहरूलाई बाहिर ल्याए भनेर मोसाको चारवटा जीवन, तीनवटा जीवनको विषयमा बताइएको छ। आज कुन जीवनमा हामी छौँ? पहिलो जीवन सबै कुराको पर्याप्त छ, धन, मान, इज्जत, बल, शक्ति, शिक्षा, अनि त्यसैमा कतै हामी घमण्ड गरिरहेका छैनौँ भन्ने कुरा हामी यो समय एक आफैले महसुस गरौँ। पहिलो जीवनबाट सिक्नुपर्ने कुरा यही हो कि मोसाले भन्थे I am something. आफूले आफूलाई भन्थे मोसाले कि म केही हुँ। यसैले त आफ्नो शक्तिमा मिनिस्ट्री गर्न खोज्दाखेरि रिडिमको लागि उसलाई परमेश्वरले चुन्नुभएको थियो। हिलिङ मिनिस्ट्री र रिडिम मिनिस्ट्री हामीले देखिन्छ उहाँको जीवनबाट, तर उसले किलिङ मिनिस्ट्री किन गर्यो भन्दाखेरि उस कहाँ थियो I am something. पहिलो जीवन, फर्स्ट लाइफ। दोस्रो लाइफमा हेर्छौँ भने अनि त्यहाँ ऊ गोठालो हुँदै गर्दाखेरि, प्रवासी हुँदै गर्दाखेरि, अनि मिदानमा हुँदै गर्दाखेरि उसले चाहिँ आफैलाई रित्याएको छ। म कोही होइन प्रभु भन्ने जीवन जिएको छ। I am nothing भनेर चाहिँ मोसाले भनेको छ। अरू वचनहरूमा हामीले त्यही पाउन सक्छौँ। आज I am nothing भन्दैछ मोसाले। किन त भन्दाखेरि त्यो कलिङ हुँदाखेरि भन्ने परमेश्वरले बोलाउनु हुँदाखेरि म त बोल्न पनि जान्दिनँ प्रभु, म त सबभन्दा कमजोर छु, म त कसले पठाएको भन्दाखेरि नि तपाईँको नाम के ल्याउँ भनेर एकदमै म कोही होइन भन्ने त्यो भाव व्यक्त गरेको छ प्रस्थानको पुस्तकमा, होइन? अनि उसले भन्दैछ I am नथिङको जीवन जिरहेको छ भने, तर जब बोलाउट पछि चाहिँ अर्को पद 30 पदको तल आएर हेऱ्यौँ भने, 36 पदलाई हेऱ्यौँ भने बोलाउट पछि चाहिँ परमेश्वरको महान काम गर्दैछ मोसाले कि बोलाउट पछि उजाड स्थानमा चाहिँ ठुला ठुला उदेकको काम गर्दै गर्दाखेरि मोसाले भनेको छ। अरू खण्डहरूलाई हामीले आधार मानेर भन्दैछु मैले, मोसाले भन्दैछ गड is everything, परमेश्वर सबै हुनुहुन्छ। आज कुन जीवनमा छौँ? I am something, I am nothing yeah God is everything? आज यो तिनवटा कुरालाई चाहिँ पक्रेर जानुहोस्, यो वचनको सारलाई तिनवटा जीवनलाई पक्रेर जानुहोस्, 40-40 वर्षको, र आफैले यो वचनमा दाजौँ कि परमेश्वरको उपस्थितिमा, परमेश्वरको काममा तपाईँ र म चाहिँ कुन श्रेणीमा छौँ त प्रभु भनेर यो समय परमेश्वरलाई सोझौँ अनि यो वचनलाई पढौँ। प्रभुले तपाईँ र मलाई धेरै आशिष दिनुहुन्छ। यही कुरा तपाईँ र मलाई बताउँदै हुनुहुन्छ। आज यस्तो तरिकाले परमेश्वरले बोलाउनुहुन्छ कि मानिसहरूलाई बोलाउनु हुँदाखेरि परमेश्वरले स्वतन्त्रै राख्नुहुन्छ। छनौट हाम्रो हो। किन भन्दाखेरि उनीहरूले आराधना गरे त्यो के भन्छ देवताहरूको, परमेश्वरले छोड्नुभयो, तिरस्कार गर्नुभयो र आकाशको तारामण्डल र को उपासना गर्न त्यसै छोडिदिनु भयो भनेर चाहिँ बाइबलले बताएको छ। यसैले आज तपाईँ र मलाई राजमहलको जीवन, मिदान र गोठालोको जीवनमा छौँ कि उजाड स्थानको जीवनमा छौँ? हामीले आफूले आफूलाई I am something भन्दैछौँ कि आफूले आफूलाई I am nothing भन्दैछौँ कि गड is everything भन्दैछौँ भन्ने कुरा आफूले आफूलाई मनन गरौँ, पुराना स्वभावलाई मानौँ, अगाडि बढौँ। परमेश्वरले आज तपाईँ र मलाई ठुलो काम गर्नको निम्ति चुन्नुभएको, परमेश्वरले तपाईँ र मलाई चाहिँ केही न केही गर्नको निम्ति यस ठाउँमा राख्नुभएको, परमेश्वरले तपाईँ पाउनुमा तपाईँ र मेरो निम्ति चाहिँ एउटा न एउटा उद्देश्य छ। अनि त्यो उद्देश्य पत्ता लगाउनको निम्ति आज हामीले हाम्रो जीवनलाई आफैले जाँच्नुपर्ने हुन्छ र परमेश्वरतिर फर्कनुपर्ने हुन्छ। परमेश्वरले त्यही भन्नुभएको छ, आफैले जाँचेर हेर र परमप्रभुतिर फर्क। प्रभुले धेरै आशिष दिउन्। यो वचन स्तिफनुसले बताउँदैछ। जुन बेला चाहिँ स्तिफनुसलाई ढुङ्गाले हानेर मार्नै लागेको थियो, मृत्युको मुखैमा पुगेको व्यक्तिले चाहिँ बताएको वचन हो। आज तपाईँ र मलाई प्रभुले आशिष दिनुहोस्। हुन्छ, धन्यवाद। म वचनलाई यहीँ अन्त्य गर्दछु। बाँकीको समय सञ्चालिकाज्यूलाई।
हालेलुया। हुन्छ, एकदमै आशिषमय वचन बोलेर जानु भइसकेको छ।
हुन्छ, यो वचनलाई हामी मनन गर्नेछौँ र वचनअनुसार हामी जिउनेछौँ। आउनुहोस्, हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई गाउनेछौँ र अन्तिम प्रार्थना चाहिँ हाम्रो डिकन लिलियोले गरिदिनुहुनेछ।
हुन्छ, आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि पनि आजको सुन्दर दिन, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो अनि टाढा नजिकबाट तपाईँको प्रेममा फेरि हामीलाई यस भवनमा तपाईँको आराधना गर्न, तपाईँको प्रशंसा गर्नलाई यसरी भेला गर्नुभयो। हामी सबैजना प्रभु तपाईँको उपस्थितिमा रहेर प्रभु एउटै मन एउटै हृदय भएर तपाईँको प्रशंसा गरेका छौँ, तपाईँको महिमा गरेका छौँ, तपाईँको जीवित वचनलाई हामीले हेरेका छौँ प्रभु। यी सबै कुराहरूमा तपाईँको आशिष, अनुग्रह, कृपा तपाईँले हाम्रो बिचमा, हाम्रो साथमा तपाईँले राखिदिनु भयो। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको छोरासँग भइकन तपाईँको जीवित वचन हाम्रो बिचमा प्रकाश गर्नुभयो अनि साँच्चै नै प्रभु आज सबै थोक तपाईँ नै हाम्रो निम्ति हुनुहुन्छ भन्ने त्यो विश्वासका साथ प्रभु तपाईँको वचनमा रहेर जीवन बिताउन सधैँभरि तपाईँले हामीलाई अगुवाई गर्नुभएको होस्। पवित्र आत्माद्वारा सधैँभरि तपाईँसँगको सम्बन्धमा हामीलाई नजिक बनाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। र आजको सङ्गतिमा सुरुदेखि अन्तिम समयसम्म प्रभु तपाईँले हामीलाई सहायता गरिदिनु भयो, धैर्य धारण गर्ने शक्ति सामर्थ्य तपाईँले दिनुभयो, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जतिजना तपाईँका जनहरू काम व्यस्तताले गर्दा शरीरमा अस्वस्थ पर्ने गर्दाखेरि सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन, उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र तपाईँले राखिदिनुहोस्। उहाँहरूको कामहरूमा तपाईँले आशिष दिनुहोस्, शरीरहरूमा तपाईँले आशिष दिनुभएको होस्, ताकि।
आउने दिनहरूमा प्रभु सङ्गतिमा उपस्थित हुन सक्नुभएको होस् अनि बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ। प्रत्येक तपाईँका जनहरूलाई तपाईँको निगाहमा तपाईँले राखिदिनुहोस् प्रभु, र हामीले गर्ने हरेक हाम्रा कामहरूमा, हाम्रा योजनाहरूमा तपाईँको सफलता हामीलाई दिनुभएको होस् अनि बिन्ती अनि प्रार्थना गर्दछौँ। हामी प्रत्येकको साथमा यसरी नै तपाईँले सधैँभरि प्रेम, अनुग्रह, कृपा, शान्ति राख्नुभएको होस् र आउने दिनहरूमा पनि अझै हामी प्रभु एकले अर्कालाई हौसला दिँदै, एकले अर्कालाई उत्साह दिँदै प्रभु तपाईँको नाउँमा यसरी नै भेला हुन सकौँ, सङ्गति गर्न सकौँ र तपाईँसँगको सम्बन्धमा हामी अझै बलियो र नजिक हुन सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र प्रभु यो सङ्गति अर्को दिन, अर्को समय हामी यसरी नै भेला भएर नगरेसम्म हाम्रो साथमा, हाम्रो बिचमा तपाईँको उपस्थिति, अनुग्रह सधैँभरि तपाईँले राख्नुभएको होस्। हामी प्रत्येकलाई शरीरमा आशिष दिनुभएको होस्, हाम्रो कामहरूमा तपाईँले आशिष दिनुभएको होस् र प्रभु सधैँभरि तपाईँको महिमा प्रशंसा गर्न हामीलाई तत्पर राख्नुभएको होस् अनि प्रार्थना साथै प्रभु जति पनि हामीले सूचनाहरू सुन्यौँ, यी सबै सूचनाहरूमा पनि तपाईँको आशिष अनुग्रह तपाईँले राख्नुहोस्। आउने दिनहरूमा हामीले गर्ने हाम्रा हरेक सङ्गतिहरूमा पनि तपाईँको आशिष, कृपा, अनुग्रहका साथै प्रभु हामीलाई तपाईँले तयारी बनाउनु भएको छ अनि बिन्ती प्रार्थना गर्दै यो समयलाई, बाँकी समय हाम्रो प्राण, आत्मा, शरीरलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा। धन्यवाद। जय मसीह।